भर्जिन छ या छैन को केटी कसरी थाहा पाउने? तपाईले जुन केटी भर्जिन छ या छैन भनेर पत्ता लगाउन खोज्नु भएको छ नि, कसरी पत्ता लगाउने त? अहिलेको समयमा अथवा यो पछिल्लो समयमा भर्जिन केटी पाउन त गाह्रै हुन्छ, तर पनि छ या छैन भर्जिन भनेर पत्ता लगाउनको लागि यस्तो उपाय अपनाउनुहोस्, थाहा पाउन सक्नुहुनेछ। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ भर्जिन छ या छैन अथवा केटी भर्जिन छ या छैन कसरी पत्ता लगाउने, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त केटी भर्जिन छ या छैन भन्ने कुरा पत्ता लगाउनको लागि अथवा तपाईँले जुन केटी भर्जिन छ या छैन भनेर पत्ता लगाउन खोज्नु भएको छ नि, त्यसको सामान्य जानुहोस् अथवा नजिक जानुहोस्। त्यसपछि उसँग बिस्तारै परिचय इन्ट्रोडक्सन गर्न खोज्नुहोस्। तपाईँले परिचय अथवा इन्ट्रोडक्सन गर्दाखेरि उसले कस्तो खालको प्रतिक्रिया दिन्छ, उसले राम्रैसँग आफ्नो परिचय दिन थाल्यो, तपाईँसित मुस्केर बोल्न थाल्यो, कुनै पनि किसिमले ऊ लजाएन, तपाईँले कुरा गर्नुभन्दा पहिला चारवटा कुरा, तपाईँले दुईवटा कुरा गर्दा उसले चारवटा कुरा गर्न खोज्यो भने सम्झनुहोस् यो केटी चालु रहेछ, यसले भर्जिन तोडिसकेको रहेछ, भर्जिन पड्काएको रहेछ भन्ने कुरा बुझ्नुहोस्। यदि तपाईँले उसँग नजिकै गएर कुराकानी गर्दाखेरि ऊ लजाउने, तपाईँसित नजिक नजिक हुन नखोज्ने, टाढा टाढा भाग्ने, तपाईँले बोलाउँदा अथवा तपाईँले परिचय गर्न खोज्दाखेरि पनि ऊ टाढा टाढा हुने, नजिक नहुने, भाग्न खोज्ने, बोल्न नचाहने, यस्तो गर्यो अथवा यस्तो प्रतिक्रिया दियो भने सम्झनुहोस् त्यो अहिलेसम्म त्यसको लप्पन छप्पन छैन, त्यो सिलबन्दी नै छ भन्ने कुरा बुझ्नुहोस्। जब तपाईँ उसको नजिक गएर रोमान्टिक कुराकानी गर्न खोज्नुहुन्छ, परिचय दिन खोज्नुहुन्छ, परिचय लिन खोज्नुहुन्छ र मिठा मिठा रोमान्स खालका कुराहरू, त्यस्तै खालका कुराहरू गर्न थाल्नुहुन्छ भने उसले पनि त्यस्तै खालको प्रतिक्रिया दिन थाली, तपाईँसित नजिक नजिक हुन खोजी र तपाईँले गरेका भन्दा डबल कुरा उसले गर्न खोजी भने सम्झनुहोस् केटी चालु रहेछ। त्यसैले यसरी कुरा गर्ने क्रममा कुरा गर्दै जानुभयो, कुरा गर्दा गर्दै नम्बर आदान प्रदान भयो र उसले तपाईँले कुरा गर्दाखेरि अथवा तपाईँले नम्बर माग्दा उसले सहज तरिकाले सजिलैसँग दियो भने पनि बुझ्नुहोस् त्यो केटी रहेछ। त्यसपछि नम्बरमा कुराकानी गर्दा गर्दै आज कुरा हुन्छ, भोलि कुरा हुन्छ, पर्सि कुराकानी हुन्छ, त्यसपछि कुराकानी गर्दा गर्दै तपाईँसित भेट्ने कुराकानी भयो अथवा भेट भयो भने अब सम्झनुहोस् यो केटी भर्जिन रहेनछ भन्ने कुरा त सम्झिनु भयो। अब त्यति गरिसकेपछि तपाईँले अब खेल्ने प्रस्ताव राख्नुभयो अथवा यौन सम्पर्क गर्ने प्रस्ताव राख्नुभयो, त्यो राख्दाखेरि पनि उसले सहजै स्वीकार्यो भने ऊ अनुभवी रहेछ भन्ने कुरो बुझ्नुहोस्। यति यति कार्य भइसकेपछि अब तपाईँ एक आपसमा सल्लाह सहमति अनुसार यौन सम्पर्क गर्ने कार्य, यौन सम्पर्क गर्ने कुराकानीमा सहमति हुनुभयो र अब यौन सम्पर्क गर्ने बेला अथवा यौन सम्पर्क गर्ने काम सुरु गर्न थाल्नुभयो भने उसले नलजाइकन सबै कुरा खोल्दी, चर्नाङ्गै भई शरीरको जुनसुकै भागमा पनि छुन दिई भने पनि सम्झनुहोस् त्यो केटी भर्जिन होइन, त्यसले सिल तोडायो। र यो गर्ने क्रममा अथवा यति भइसकेपछि अब यौनीभित्र लिङ्ग छिराउनु पर्यो। सबै कार्य हुँदै गइसकेपछि त अब कुराकानी भयो, भेटघाट भयो, इन्ट्रोडक्सन भयो, फोन नम्बर आदान प्रदान भयो, त्यसपछि कुराकानी हुँदै गयो, कुराकानी हुँदै जाँदा जाँदै भेट हुने कार्यक्रम भयो, भेट हुने कार्यक्रम हुँदा हुँदै त्यस्तै खालको कुराकानी भए, छुने मसार्ने इधर उधर सब भए। त्यति गर्दा गर्दै अब लास्ट स्टेप के हुने भयो, फेरि नाक चिला अगाडि लास्ट स्टेप के हुने भयो, अब हाल्ने झिक्ने, अब त्यहाँसम्म पुग्यो। अब त्यहाँसम्म पुग्दाखेरि उसले सहजै यी कुराहरू सबै लक्षणहरू सहजै स्वीकारी भनी केटीले बिताइ भन्ने कुरो सम्झे हुन्छ। अनि अब योनिभित्र लिङ्ग प्रवेश गराउँदाखेरि सहज तरिकाले लिङ्ग लम्मै गयो भने सम्झनुहोस् फुटिसकेछ, टुटिसकेछ। जब भर्जिन केटी छ र भर्जिन केटीको योनिमा लिङ्ग प्रवेश गराइन्छ भने त्यसबाट आवाज आउने, पट्टा गर्ने आवाज आउने, योनिबाट रगत निक्लिने, केटीलाई पीडा हुने, सहन नसक्ने, यस्तो हुन्छ जो केटी भर्जिन छ भने। अब हाल्दाखेरि ल्वात्तै पसेको छ, अब हाले हो कि झिके हो थाहै छैन, लमलम गएको छ, लमलम आएको छ भने गयो सक्यो। केटीले पहिले सिलबन्दी तोडाएर पुरा क्लियर भएर पोख्त भएर अनुभव भएर सबै भ्याइ बसिसकेको रहेछ भन्ने कुरो बुझ्नुहोस्। त्यसैले भर्जिन केटी हो भने र उसले कुनै पनि किसिमको भर्जिन तोडाएको छैन भने ऊ पहिलो नम्बरमा त ऊ अन्जान पुरुषसँग अथवा नचिनेको केटासँग बोल्नै मान्दैन, ऊ मान्दै मान्दैन। अन्जान केटा नचिनेको केटासँग भेट भयो भने ऊ भागिहाल्छ, पहिलो नम्बर। दोस्रो नम्बर ऊ बोलिहाल्यो भने पनि चाहिँदो कुराको जवाब मात्रै दिने, बास त्यहाँभन्दा बढी नबोल्ने हुन्छ। जो केटी भर्जिन छ, जसलाई यौन सम्पर्कको बारेमा अनुभव छैन, ऊ चोखो छ भने त्यस्तो प्रतिक्रिया दिन्छ। तेस्रो नम्बरमा केटाहरूले त्यस्तै उश्रृङ्खलका खालका कुराहरू गर्न थाल्यो भने उसलाई गाली गर्ने, हप्काउने, दप्काउने, यावत कुराहरू गरेर ऊ त्यस केटाबाट अथवा त्यस व्यक्तिबाट टाढा हुन्छ। त्यसैले भर्जिन केटी हो या होइन भन्ने कुरो सहजै थाहा पाउनको लागि यस्ता किसिमका कार्यहरू गर्नुभयो भने बास 4 मिनट 10 मिनट यस्ता किसिमका कार्यहरू गर्नुभयो भने एकैछिनमा केटी भर्जिन छ या छैन भन्ने कुरो थाहा पाइहालिन्छ। त्यसैले अहिलेको पछिल्लो समयमा अब त्यस्तो भर्जिन केटी पाउन त गाह्रै छ, 100मा 1% पनि गाह्रै छ। किनभने पहिल्यै सिलबन्दी तोडाइसकेको हुन्छन्, पहिल्यै प्याक हुन्छ, कहाँबाट पाउनु खाली केटी। तैपनि आफूलाई मन परेको केटी अथवा यो केटीलाई चेक गर्न पर्यो, के छ यसको भाउ अहिलेसम्म चोखै छ भन्ने त्यस्तो लाग्छ भन्नुभयो भने यी माथिको कार्यहरू यस्तै कार्य गर्दै जानुहोस्। यो कार्यहरू गर्नुभयो, एकचोटि कार्यहरू गरेर हेर्नुहोस् र सहज र सहज तरिकाले अथवा सजिलो तरिकाले भर्जिन भएको नभएको कुरा तत्कालै थाहा पाउनुहोस् भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने अथवा यस्ता जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरू अझ राम्रो लाग्छ, यसको भिडियोहरू सही छ, ठिक हो, ज्ञानवर्धक छ, यो भिडियोहरू हेरेर केही कुराहरू सिक्नुपर्छ भन्ने जस्तो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोस् र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो अथवा जनचेतनामूलक भिडियो वा ज्ञानवर्धक भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै दुई दिनको जिन्दगी हो, हाँसी खुसी रहनुहोस्, स्वास्थ्यलाई राम्रोसँग ख्याल गर्नुहोस्, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद, बाई बाई, सबैलाई I love you.